नमस्कार साथीहरू, रूपाज ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मेरो भिडियो चाहिँ ढिलो आयो किनभने अलिकति म बिसन्चो छु। अनि यो चाहिँ सेल बनाउने सजिलो तरिका, मैले चाहिँ यो पिठोलाई पिसेर चाहिँ अनि तातो पानी अनि घिउ चिनी राखेर चाहिँ मैले पहिले मजाले मुसेर चाहिँ मैले एक रात जति भिजाएको थिएँ, मुसेर राखेको थिएँ फ्रिजमा। अनि त्यसपछि अनि यसलाई निकालेर पनि फेरि यसरी मुस्नुपर्छ क्या। रोटीमा मैले लाउने भनेको चाहिँ चिनी अनि त्यसपछि घिउ मात्रै हो, अरू म केही पनि लाउँदिनँ। एकदमै राम्रो बन्छ। एक रात जति राख्नुपर्छ भिजाएर अनि यसरी मुस्नुपर्छ, एकदमै धेरै मुसै पुग्नुपर्छ। अनि मैले तेल पनि तताइसकेँ। अनि तेल तातिसकेपछि मैले यसरी मजाले रोटी घुमाएँ। अघि मजाले मुसेको रोटी चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै मजाले मुसेको रोटी चाहिँ, मजाले मुसाइ पुगेको रोटी चाहिँ एकदमै राम्रो हुन्छ। अनि यसरी मजाले पाक्छ र तपाईहरुले पनि रोटी बनाएर खान चाहनुहुन्छ भने यसरी बनाउनुहोस्, एकदमै सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब पनि गरिदिनु होला। बाई।